मार्नु र मर्नुपर्ने अवस्था कहाँ पुग्छ भने त्यो सानो कुरोलाई चाहिँ होइन बढाएर हो नि त ठुलो बनाइदिएर
बिस्तारै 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 अब यो श्रमदानको अभियानमा आउनुहुने नै छ।
नि उहाँको समाज छैन त भने उहाँको समाजले के सिकिरहेछ, के उहाँले के सिकाउनु हुँदैछ भन्ने कुरो हो क्या। झन् अहिले।
मिडियाहरूले चाहिँ अलिकति अर्कै किसिमले पनि भनिराखेको सुन्छु, त्यस्तो तरिकाले होइन, सुप्रचार वस्तुगत हुनुपर्छ। कसले के भन्यो भन्ने कुरा होइन, तर के भनियो भन्ने कुरा होइन, सम्प्रेषण र प्रसारण गरिनुपर्दछ भन्ने मान्यता म राख्दछु। मन धारण गर्दैछ,
पैसा पाएको होइन, होइन, यहाँ बुझेकै पैसा पाएको हो।
केही भन्नु पर्यो।
ल बहिनी,
अब यो कोकाको हाम्रो चाहिँ नि लगभग लगभग अब यो शनिबार जाने जुन श्रमबार गर्ने हाम्रो जुन व्यापक हाम्रो श्रमको अभियान हो,
एउटा श्रम पनि भयो क्या।
श्रम हो मामा, बुझेँ मैले।
अब यो चाहिँ झन्डै झन्डै अन्तिम अन्तिमतिर नै आइपुगेको जस्तो मैले लागेको छ। यो आउँदो श्रमबार सायद है नहुन पनि सक्छ, सायद अन्तिम श्रमबार हुन्छ कि जस्तो जस्तो लागिरहेको अवस्था छ। तर हाम्रो अब त्यो सानसानो कामहरू चाहिँ भइ नै रहन्छ, डेली बेसिसमा भइरहने कामहरू के भन्ने झन्डै चाहिँ लागेको छ। अब भएन भने फेरि नेक्स्ट कमिङ स्याटरडे पहिलो, नेक्स्ट स्याटरडे चाहिँ हाम्रो कन्फर्मै सिद्धिन्छ। यो एउटा ठुलो काम हामीले गर्न सक्यौँ। यो काम हाम्रो सामूहिक प्रयासको एउटा चाहिँ ज्वलन्त उदाहरण बनेको छ। यो कामले हामीलाई, मैले एउटा भन्ने गरेको थिएँ, एउटा गीत पनि छ मेरो, कमिलालाई हेरेर मौरीबाट सिकेर हामीले काम गर्नुपर्छ भन्ने एउटा गीत पनि मैले बनाएको छु। त्यही अनुसारको चाहिँ नि हामीले यो काम गरेर देखायौँ यसपालि। हुन त यो कोका खोलाकै मात्रै प्रोजेक्ट चाहिँ हामीले गरेको होइन, योभन्दा पहिला पनि थुप्रै गरेका छौँ, थुप्रै थुप्रै हाम्रो चाहिँ नि काम गरेका छौँ। तर यो कोका चाहिँ विशेष भइदियो। किन भइदियो भन्दाखेरि अत्यन्त लामो दूरीबाट लिएको, फागुनदेखि सुरु गरेको होइन, चैत वैशाख जेठ भनिसकेपछि अब झन्डै झन्डै 3 महिना निरन्तर 3 महिना गरेको काम, उतै बास बसी बसी गरेको काम। अहिले हाम्रो टोली त्यतै बास बसेर पनि काम गरिरहेको छ, त्यतिखेर पनि काम भइरहेको छ। म धरानका सम्पूर्ण ती ट्रेनिङ सेन्टरका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, जो जसले समूहलाई लिएर श्रमदानमा सघाउनु भएको छ। सम्पूर्ण टिएलओहरूलाई जो जसले हामीलाई सघाउनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जो जति आउनुभएको छैन, केही ट्रेनिङ सेन्टरहरू अझै आउनुभएको छैन, टिएलओहरू आउनुभएको छैन, उहाँहरूलाई यसपालिको यो श्रमबार चाहिँ आउनको लागि म अनुरोध पनि गर्दछु। यो हामी सबैले खाने पानी, हामी सबैको सहर बनाउने जिम्मा हामी सबैको। यो एउटाले मात्रै बनाउने अर्कोले हेरिराख्ने भन्ने किसिमले हुँदैन। हामी सबै मिल्यौँ भनेदेखि 1000 केजीको वेट पनि 5-5 केजी मात्रै भागमा पर्छ। त्यसले गर्दाखेरि हाम्रो यो खालको काम चाहिँ निरन्तर गरिरहनुपर्छ भन्छु। आज उपस्थित हुनुभएका र यहाँ आर्थिक सहयोगहरू दिएर आउनुभएका, हामीलाई चाहिँ केही पानीहरू पनि दिएर जानुभएको रहेछ, केही पाइपहरू पनि हस्तान्तरण गर्नुभएको छ। ती सम्पूर्ण सहयोगी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सधैँभरि हामी मिलेर काम गर्न सकौँ, काम गर्न सिकौँ। यो हाम्रो श्रमको अभियान एउटा नमुना बनेको छ। जुन खालको सहभागिता, जुन खालको उपस्थिति, जुन खालको निरन्तरता, जुन खालको चाहिँ एउटा हामीलाई मिलिरहेको छ साथ सहयोग, त्यसले चाहिँ एउटा ठुलो उदाहरण बन्न सकेको छ। त्यसप्रति हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले सुप्रचार गरिदिनु पर्दछ। कति मिडियाहरूले चाहिँ अलिकति अर्कै किसिमले पनि भनिराखेको सुन्छु, त्यस्तो तरिकाले होइन, सुप्रचार वस्तुगत हुनुपर्छ। कसले के भन्यो भन्ने कुरा होइन, तर के भनियो भन्ने कुरा होइन, सम्प्रेषण र प्रसारण गरिनुपर्दछ भन्ने मान्यता म राख्दछु। वस्तुनिष्ठ हुनुपर्छ, व्यक्तिनिष्ठ होइन। कर्म ठुलो हो, कर्ता ठुलो होइन। कर्म के गर्यो कसले भन्ने कुरा, कर्म के गरियो भन्ने कुरा ठुलो हो, तर कसले गर्यो भन्ने कुरा ठुलो होइन।
त्यसले गर्दाखेरि स्वतन्त्रले गर्यो कि पार्टीले गर्यो कि केले गर्यो होइन, कस्तो देखिन्थ्यो त्यो होइन भन्ने किसिमले चाहिँ हामीले व्याख्या गर्नु हुँदैन र के गरियो भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो हो। र कर्मनिष्ठ र वस्तुनिष्ठ भएर सम्पूर्ण पत्रकार साथीहरूले जुन सेवा गरिराख्नु भएको छ यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले गर्दै गरेको काम नराम्रो काम पक्कै पनि होइन है, नराम्रो काम पक्कै पनि होइन। तर अलिकति भनिने गरेको चाहिँ के छ भने अब यसको टिपिआर पनि छैन, प्रक्रिया पनि छैन, कागज पनि छैन भनिराख्नुहुन्छ। कागज मिलाएर धेरै तपाईँको चाहिँ नि योजनाहरू सम्पन्न भए, तर त्यो योजनाले दिनुपर्ने सेवाहरू दिएन। कागज ठुलो होइन, सेवा ठुलो हो है। त्यसले गर्दाखेरि यो श्रमदान आफैमा मैले पहिला पनि भनेको छु, एउटा आविष्कारमूलक अभियान हो। यो श्रमदान पहिला भएको थिएन र त्यसले गर्दा श्रमदान भनेको के हो भन्ने कुराको कुनै कार्यविधि छैन। यो श्रमदान भनेको चाहिँ जनता आफै उठ्ने, जनताले ल्याइदिएको चामल हो। हामीले ल्याइदियो है भनेर उर्दी गरे होइन, मन जित्यो दियो होइन। अब त्यही चामल हामी पकाएर खान्छौँ होइन, अनि कसले खान्छ त भन्दा त्यही दिने मान्छेले नै खान्छ क्या। फेरि यो कसले पानी ल्याउँदैछ त? पब्लिकले ल्याउँदैछ। कसको लागि ल्याउँदैछ? आफ्नै लागि ल्याउँदैछ। यो चिज हो। त्यसले गर्दाखेरि यसलाई अन्यथा मानिनुहुन्छ, मान्नुपर्छ भन्ने मलाई लाग्दैन। र त्यसैले बुझ्नका लागि पनि म ती सम्पूर्ण जो चाहिँ फरक मत राख्नु भएको छ आज हाम्रो श्रमदानदेखि, उहाँहरूलाई पनि म हार्दिक आग्रह गर्दछु। र उहाँहरू पनि बिस्तारै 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 अब यो श्रमदानको अभियानमा आउनुहुने नै छ। यो नराम्रो काम नभएको कारणले यहाँहरू सबैले सर्वोपरि रूपमा यसलाई चाहिँ स्वीकार गर्नु नै हुनेछ भन्ने मलाई लागेको छ। यति भन्न चाहन्छु। आजको हाम्रो thanks giving message जुन चाहिँ एभ्री मर्निङ हामी दिने गर्छौँ त्यसमा यति भन्न चाहेँ। हामी सबै सधैँ जुटिरहौँ है, हामी सबै सधैँ उठिरहौँ र यस्तै यस्तै कामहरूमा अगाडि बढिरहौँ। धन्यवाद।
भएका विभिन्न घटनाहरू यस्तै हो क्या। सुरुमा त सानो हुन्छ क्या झगडाहरू होइन, मार्नु र मर्नुपर्ने अवस्था कहाँ पुग्छ भने त्यो सानो कुरोलाई चाहिँ होइन बढाएर हो नि त, ठुलो बनाइदिएर होइन सम्झ नि। अब खास सानो कुरो हुन्छ, अनि एउटाले के भन्छ, ए फलानी तँलाई त फलानाले यसो भनिदियो होइन भनिदिन्छ। अनि फेरि अर्कोले आउँछ, विवाद हुन्छ, वाद विवाद हुन्छ, त्यसलाई मिलाउने होइन भन्दा पनि हामी चाहिँ त्यो समस्यालाई बढाउनेतिर लाग्छौँ क्या। विभिन्न मान्छेको इन्ट्रेस्ट हुन्छ नि, अनि त्यसपछि ठुलो रूप भएर जान्छ। सुरुमा त सानो वाद विवाद त हुन्छ होइन, समाजमा देखेको छु नि हामी, सानो कुरो त हो होइन। एउटाको पाखराले अर्कोको बाली खाइदिएको, एउटाको कुखुराले अर्कोको बारीमा गएर साग खाइदिएको होइन, एउटाको बच्चाले अर्कोको बच्चालाई होइन ढुङ्गा हानिदिएको होइन, सानो सानो कुटपिट भएको, सानो सानो त्यस्तै त्यस्तो हुन्छ नि। अनि त्यस्तै कुरोलाई ठुलो बनाइदिन्छौँ क्या हामी। त्यो समाजले जस्तो आगो पनि त सानो हुँदाखेरि नै हामीले झ्याप्पै माऱ्यौँ भने होइन, एउटा हत्केलाले यसो गर्दा मर्छ नि त, आगो एकैचोटि ड्याममा लाग्ने त होइन, सानो हो क्या। अनि हाम्रो समाजको एउटा उद्देश्य चाहिँ के हुनु पऱ्यो भने सबै सानो चिजलाई नि मारिहाल्ने हो क्या, सबैले जसले भेट्यो त्यसले होइन, मैले भेट्यो भने है त्यो त भनेर मारिहाल्ने हो, त्यो चिज छोडिदियो भने अस्ति हाम्रो पाइप जड्यो नि, त्यो सानो झिल्का लगाएको त हो, एकचोटि ठुलो राँको ल्याएर बालेको नि होइन, त्यसलाई मारिदिएको भइहाल्छ, त्यसलाई बल्न दिइयो, त्यसले क्षति भयो, हो यस्तो यस्तो कुरो छ क्या। अनि अब अरू कुरोमा म भन्न सक्दिनँ होइन, राजनीतिक कुरो त अब म राजनीतिक विश्लेषक त होइन, तर हाम्रो परिपाटी के छ भने हामी राजनीति के को लागि गरिरहेका छौँ होइन, कसरी गरिरहेका छौँ होइन, स्कुलिङ के छ भन्ने कुरो नै हो नि त होइन। अब अहिले भर्खरको लेटेस्ट हाम्रो के रिजालज्यूको उहाँकै कुरो कोट्याउँ होइन, उहाँ केपी ओली देश चलाउने होइन मान्छेको सल्लाहकार हो नि त उहाँ त, विष्णु रिमाल, विष्णु रिमाल होइन, होइन देश चलाउने देश हाँक्ने मान्छेको सल्लाहकारले होइन त्यो त्यस्तो छ नि त्यो टाइपको नि। कति निच शब्द प्रयोग गरेका छन् क्या, कति थुपेका छन् क्या होइन। एउटा राष्ट्रिय नेताले होइन भनेपछि कस्तो सल्लाह दिँदो रहेछन् त उहाँको शीर्ष नेतालाई, र शीर्ष नेताहरूले त्योभन्दा मुनिका कार्यकर्तालाई कसरी स्कुलिङ गरिरहेछ भन्ने कुरो नै हो। हामीले देखेको प्रमाणित त हो नि त।
यो प्रमाणित भयो नि त।
अनि यो यही समाज भनेको नै त्यो हो नि, उहाँ पनि काहीँ समाजमै बस्ने त हो नि, उहाँको समाज छैन त भनेपछि उहाँको समाजले के सिकिरहेछ, के उहाँले के सिकाउनु हुँदैछ भन्ने कुरो हो क्या। झन् अहिलेको यो 21st century भनेको त डिजिटलाइजेसनको युग हो क्या होइन। हरेक शब्दहरू हिजो त लेखिन्थ्यो होइन, यो त भनेको त अहिले त रेकर्डेड हुन्छ क्या होइन। यो अनि हरेक आज बोलेको चिज होइन, हरेक वर्ष त्यही दिन होइन त्यो रिपिट भएर आइरहेको छ होइन, फ्ल्यासब्याक आइरहेको हुन्छ, वर्षौँ वर्ष हो क्या त्यो त होइन।
रेडियो धर्मको दाइ पनि
कहीँ गएर कसै स्क्रिनसट गरेर राखेको छ, सेभ गरेर राखेको छन् होइन, मतलब अर्काइभ भएर बसेको हुन्छ क्या यो चिजहरू।
रेडियो धर्मको दाइ पनि आउनुहोस्।
तर बोल्दाखेरि होइन, साधारण रूपमा बोल्दाखेरि हरेक कुराहरू चाहिँ मनन गरेर बोल्नुपर्ने हो खासमा चाहिँ होइन नेताहरूले, तर त्यो भइरहेको छैन क्या। अनि हाम्रो समाजलाई कसरी आखिर अन्ततगत जे जसै भए पनि समाजलाई कता लाने भनेको त उहाँको नि हात छ नि त होइन, राजनीतिको ठुलो हात छ क्या। किनभने बिना राजनीति त देश त बन्दैन होइन। राजनीति हरेक समाजमा राजनीति हुन्छ होइन, पार्टीको त झन् त उनीहरूको पेसै राजनीति गर्ने हुन् होइन, हरेक कुरोमा हुन्छ। तर त्यो चिजले गलत राजनीतिले गर्दा चाहिँ देशलाई कता लान्छ, समाजलाई कता लान्छ भन्ने कुरो हो। अब हामी जस्तो साधारण मान्छेले पनि जे पाए त्यो बोल्नु हुँदैन क्या खासमा होइन। यो अहिले रेकर्डेड भइरहेछ नि, मैले अब विष्णु रिमालले त्यसो भन्दैमा विष्णु रिमाल होइन भनेर मैले गाली बेज्जत दुनियाँ भने होइन, म पनि त राम्रो त भइनँ नि त, म पनि त सचेत नागरिक त भइनँ नि त होइन। त्यो भएको कारणले सबैले क्या, नेताले मात्रै होइन, जनताले सबैले यो अवस्था भनेको त संयम, देश कस्तो अवस्थामा छ, के छ, कसो भइरहेछ भन्ने कुरो मनन गरेर कमेन्टहरू गर्नुपर्छ, बोल्नुपर्छ। हामी जनताहरू पनि अलिक छिटो रियाक्ट गर्छौँ क्या। जस्तै सन्दुक रुइकै विषयमा होइन, अशोक कुमार राईलाई निकै नराम्रो नराम्रो शब्दहरू होइन, गाली बेइज्जत जस्तै पनि गरेका छन् कि, तर त्यो किन त्यसो गर्यो भनेर अलिकति सोचेर नि कुल दिमागले किन त्यसो गर्यो भनेर सोच्न सकिन्छ, त्यसको किन आशयहरू होइन बुझ्न सकिन्छ। अन्त कता त्यो राम्रैको लागि हुनसक्छ होइन, होइन राम्रैकै कुरो जस्तो लाग्यो। आज बिहानको पोस्ट हेर्दाखेरि त्यो एउटा 10 क्लासकोबाट हटाएको रहेछ होइन, तर त्यो एउटाले मात्रै सन्दुक रुइतलाई को उसको जीवनीहरू होइन चाहिँ प्रष्ट हुँदैन भनेर विविध पाटोबाट चाहिँ हेर्नुपर्छ भनेर उहाँको हरेक पाटोलाई चाहिँ एउटा एकाडेमिक हिसाबले ल्याउनुपर्छ भन्ने नै रहेछ खास त होइन। एउटा निकाले पनि अरू पाटोहरू आउने रहेछ भन्ने हो। यसरी क्या हामी छिट्टो रियाक्ट गर्छौँ, गाली बेइज्जत गर्छौँ कि पब्लिकमा पनि हाम्रो त्यो छ। तर त्यो कसले सिकाइरहेछ भन्दा त खै मैले होइन ठुला भन्ने मान्छेहरूले नै सिकाइरहेछ क्या। फ्यामिलीमा पनि त हामी गार्जेनले चाहिँ अब अलिकति त्यही सिक्ने त हो, अनि अर्को घरमा जान्छ त्यही भन्छ होइन, अनि हाम्रो बच्चाहरू फेरि उसँग खेल्छन् होइन, खेल्छ नि त त्यो बच्चासँग। अनि हामी पनि कहिले कहिले बच्चाहरूको छ नि अलिक त्यस्तै त्यस्तै शब्द बोल्छ नि, कहाँबाट सिकिस् भन्छौँ नि, तर सिक्ने हो त्यसरी क्या, काहीँ न कसैले कसैले सिकाइरहेको छ क्या होइन। अहिले यो ड्रग्सको कुरोहरू आयो, कसैले कसैले सिकाइरहेको छ नि त, एकैचोटि सिकेको होइन क्या। भनेपछि कसले सिकाइरहेछ भने त्यो सिकाउने मान्छेलाई पहिचान गरेर त्यसलाई चाहिँ रिपोर्ट गर्नुपर्छ क्या, समाजले बहिष्कार गर्नुपर्छ। त्यो चाहिँ हामीले समाजले पनि गर्नुपर्छ। ल अब।